के छ अहिले पौवाको स्थिति के छ? एकदमै अघि हामीले कुरा गरिहाल्यौँ सुरुमै, छोटो फेजमै एकदमै देशव्यापी रूपमा पौवाको ग्रोइङ छ। अझै भन्नुपर्दा त पौवा एकदम सशक्त ब्रान्ड बनिसकेको छ। किनभने ठ्याक्कै म भनिहाल्छु, जहाँ जहाँ म आबद्ध छु होइन, जे काममा म गरिरहेको छु, हामी एउटा इभेन्ट गर्दाखेरि लगभग ओभरअल हजुरको ऱ्यान्डम तिनवटा दुई तिनवटा चारवटा रुम हामीलाई रेगुलर बेसिसमा चाहिरहेको हुन्छ 15-16 दिनसम्म। अझै हामीले काम गर्ने ठाउँमा त्यो अभाइलेबल छैन भने पनि जहाँ एयरपोर्ट हुन्छ, एयरपोर्ट नजिकको होटलमा हामीले आर्टिस्टहरू राखिरहेको हुन्छौँ। त्यहाँ एयरपोर्टबाट सजिलै आउन जान होस् भने। लास्ट इयर त मैले लगभग हजुरको I think हामी भैरवा, त्यसपछि हामी भैरवा र अर्को कुन भनेपछि यता दाङपट्टिको हाम्रो कहाँ छ, बालुवाङ र भैरवाङ गरेर एकदम पौवासँगै हामीले टाइअप गरेर काम पनि गऱ्यौँ होइन।
बालुवाङ।
सो त्यो मान्छे सुन्दाखेरि पनि जस्तो होटल कुन हो भन्दा त्यहाँ पौवामा छ भनेपछि ए ल ठिक छ ल भन्ने, एटलिस्ट त्यो सेन्स चाहिँ बनिसकेको छ क्या सबैसँग। किनभने ठ्याक्क भन्नुपर्दा त्यो चिज त एनलाइक आर्टिस्टहरू त प्रोग्राममा हिँड्दा हिँड्दा त उनीहरू होटलमै बस्ने बानी भइरहेको हुन्छ। कहाँको हस्पिटालिटी कस्तो छ, कहाँको सर्भिस कस्तो छ, कहाँको फुड कस्तो छ, सबै थाहा हुन्छ नि त होइन, उनीहरूलाई त थाहा भइरहन्छ। एटलिस्ट त्यतिसम्मको ट्रस्ट भइसकेको छ क्या, मतलब भनौँ न जसले ऱ्यान्डमली क्याजुअल्ली ऊ होटलमा बसिरहन्छ अथवा बाहिर अन्त सर्भिस लिइरहन्छ भने उसको नजरमा पनि त्यो चिज एकदम राम्रोमा पर्छ भन्नुको तात्पर्य त हामी एभरेजमा एकदम राम्रो गइरहेछौँ भन्ने नै देखाउँछ हजुरहरूको ब्रान्ड चाहिँ होइन। सो अहिले पौवा कुन फेजमा छ, कसरी अगाडि बढिरहेछ, यसको ओभरअल छोटै थोरै छोटो कुरा गरौँ न।
पौवा अहिले पनि हामी स्टार्टअप स्टेजै भन्छौँ होइन, सुरुवाती समय नै हो पौवाका लागि। किनभने हामी नेपालमा 100वटा हामीले लिङ्कहरू जोड्न खोजिरहेछौँ, 100वटा प्रपर्टीहरू नेपालभित्र गरेर यसलाई चाहिँ संसारभरको नेपाली हस्पिटालिटी चिनाउने एउटा ब्रान्ड बनाउने हाम्रो लक्ष्य हो। यसमा अब मुख्य गरेर हाम्रो एउटा टिम जुन होटलका लागि चलाउने युवा टिमहरू नै बढी सक्रिय छ, जुन म पहिले सिद्धार्थदेखि नै सँगसँगै हामी टिम भएर काम गऱ्यौँ। त्यो टिम चाहिँ यङ, अलिकति जाँगर भएको र ज्ञान भएको, हामीसँग त्यस्तो टिमहरू, युवा टिमहरूले पौवाको मुख्य लिडिङ गरिरहेको छ। हेर्नुहुन्छ भने हाम्रा सिइओहरू, हाम्रा अब जति पनि विभागीय प्रमुखहरू हुनुहुन्छ, उहाँहरू 28, 30, 32 वर्षका टिमले कजाइरहेको छ, लिड गरिरहेको छ। त्यो हिसाबले पनि पौवा एकदम युवा हो, स्टार्टअप स्टेटमा छ र त्यसलाई काम गरिरहेछ। पौवा चाहिँ आइडेन्टिफिकेसनका हिसाबले नेपाली हस्पिटालिटी हो। हामीले नेपालीपन होटलभित्र दिन खोजिरहेछौँ। हाम्रो संस्कार, सेवा, खाना सबै कुरालाई हामीले डेभलप गर्दैछौँ। अहिले पछिल्लो समय नयाँ यो हामी घटस्थापनामा अब तत्कालै हामी एउटा अनाउन्स पनि गर्दैछौँ मिडिया मार्फत, फर्स्ट टाइम तपाईँलाई बोल्दैछु यहाँ। हामीले भात भान्सा भन्ने नयाँ चेन निकाल्दैछौँ। हामीले संसारका क्याफे, बर्गर हाउस, अन्य अन्य पिज्जा हाउसहरू सुनेका छौँ। हाम्रो भात भान्सा भनेर संसारभर लान सकिन्छ नै त? हाम्रो नेपाली खाना थालीलाई संसारभर फास्ट फुडका रूपमा कसरी लाने त? त्यो कुरा चाहिँ हामीले गर्दैछौँ। त्यो एकदमै कमर्सियल हिसाबले, एकदम राम्रो हिसाबले खाना खान भनेको हामी अहिले नेपाली खाना, म धेरै सेफहरूसँग काम गरेको छु। हामी अझै पनि खानाको सेफहरू चाहिँ बढी इन्डिया विकास भएको देखिन्छ नेपालमा भन्दा पनि। उहाँहरूलाई चाहिँ थाली भनेपछि अल्छी लाग्छ कि एउटा फ्राई राइस बेच्न इजी भयो नि त, एउटा बरु बिरयानी बेच्न सजिलो भयो नि त, सबैको ठाउँ घसकघुसुक हाल्यो बेचिदियो। थालीमा त त्यत्रा भेराइटी बनाउनु पर्छ, त्यो सबै एक एक दिन पऱ्यो। लागतका हिसाबले पनि अलिकति महँगो खाना नै हो, न्युट्रिसनका हिसाबले धेरै ब्यालेन्स हो, स्वास्थ्यका हिसाबले हाम्रो थाली चाहिँ धेरै नै संसारको रिचभित्रै पर्छ जस्तो लाग्छ फुडका हिसाबले। त्यसलाई हामीले ब्रान्डिङ गरेर किन काम नगर्ने भनेर अहिले हामी इन हाउसमा रेस्टुरेन्ट चेन निकाल्दैछौँ। फर्स्ट नेपालगञ्जमा हामीले ट्रायल गऱ्यौँ, त्यो एकदमै सफल भएको छ। त्यो कस्तो भन्दा त यसै ठाउँमा अगाडि खाना पाक्छ, यहीँ बस्ने खाने कि पकाउनेले नै खुवाउने, घरको भान्सा जस्तो हिसाबले नै हामीले त्यही कल्चरमा हामीले विकास गर्दैछौँ।
ओके।
यो अब हामी भैरवामा यो घटस्थापनामा लन्च गर्दैछौँ। अब लगत्तै हामी मुलकोटमा हामी भात भान्सा लन्च गर्दैछौँ। हाम्रा अहिले 19वटा प्रपर्टीहरूमा सबै ठाउँ पहिले भात भान्सा लन्च गर्छौँ। त्यस पछाडि चाहिँ हाइवेका विभिन्न ठाउँहरूमा हामीले यसलाई लन्च गर्दै अगाडि जाँदैछौँ र यसलाई संसारभरको एउटा जसरी हामी केएफसी देख्छौँ त्यस्तै हामी संसारभर भात भान्सा पनि देख्न सक्छौँ भविष्यमा। त्यो पौवाले एउटा रेस्टुरेन्ट चेन डेभलपमेन्ट गर्दैछ। होटलको हाम्रो अहिले पनि होटेल पौवा भनेर हामीले चलाइरहेका छौँ। त्यो नेपालको फास्ट ग्रोइङ हस्पिटालिटी इन्डस्ट्री नै हो। हामी लगानीका हिसाबले पनि टिममा जोडिएर काम गरेका छौँ। विभिन्न ठाउँमा 49 र 51% होटेल पौवा प्रणालीले 51% लगानी गर्छ भने 49% त्यहीँका स्थानीय पार्टनरहरूलाई हामीले दिन्छौँ। त्यस कारणले यो मेरो हो भन्ने हिसाबले काम अगाडि बढाएका छौँ। यो पौवा खोलिसकेपछि लगत्तै हामीले कोभिड जस्तो महामारी होटललाई सबभन्दा संसारभरका होटललाई ठुलो च्यालेन्ज दिएको चिज थियो, त्यसमा पनि हामी सर्भाइभिङ भएर अगाडि आयौँ। त्यस पछाडि यो इकोनोमिक क्राइसिस होइन, अहिले भर्खरै अब यो फेरि देशमा अर्को दुःखद अवस्थाहरू हामीले बेहोर्न पर्यो, सबै प्रपर्टीहरूको एकदमै ठुलो नोक्सान भएको अवस्था छ। यो बिचमा पनि होटललाई संसारभरबाट अहिले नकारात्मक, नेपाललाई नै नकारात्मक हेरेको अवस्था छ, किन भन्दा आफ्नै सरकारी प्रपर्टीहरू पनि जलेका छन् नि त। भनेपछि त किन यो गरे त, किन त्यहाँ नकारात्मक भयो भनेर मान्छे त डरायो नि त। अहिले देशभरका होटलमा बुकिङ क्यान्सल भएको छ, तर पनि हामी फेरि उठेका छौँ। यस हिसाबले पौवा टिममा काम गरेका छौँ र सबभन्दा महत्त्वपूर्ण हामीले ती हरेक व्यापारमा हाम्रा कर्मचारीहरूको नाफाको हिस्सेदारी छ। एउटा लगानीका हिसाबले, अर्को व्यापारका हिसाबले। तपाईँले गएर एक प्लेट मोमो खानुभयो भने तपाईँलाई सर्भिस गर्नेलाई पनि नाफा आउँछ, मात्र लगानीकर्तालाई होइन। त्यो सिस्टम विकास गरेको हुनाले जसले सर्भिस गर्छ त्यो आत्मैदेखि गर्छ। जसरी घरको आमाले तपाईँलाई खुवाउँदा होइन, अथवा आफ्ना छोरछोरीलाई खुवाउँदा कति आत्मैदेखि खुवाउनुहुन्छ। हामीले खाने खाना हरेक दिन, अब हाम्रो लाइफ त लगभग लगभग बाहिरै बितिसक्छ। अघि सरले भनिसक्नु, 6 महिना त म काठमाडौँ बाहिर हुन्छु। तपाईँलाई त त्यो आत्मीयता चाहिएको छ नि त प्रपर्टीमा। कलाकारहरूलाई पनि त्यही नै हो। हामीले त्यो दिनुपर्छ भन्ने सबभन्दा ठुलो मोटो छ होइन। तपाईँले पैसा तिर्नलाई आएको, म यससँग कमाउने होइन, कमाउने पछि हो। जब तपाईँ खुसी हुनुहुन्छ आफै खर्च गर्नुहुन्छ, आफै दिनुहुन्छ, ह्याप्पी भएर दिनुहुन्छ। लागत एउटा लाग्छ, घरै बनाए पनि आफैले मेहनत गरेर फलाए पनि त्यो पनि एउटा लागत हो, किनेर ल्याए पनि लागत हो, त्यो लागत एउटा लाग्छ। तर सेवा भाव भनेको लागतसँग जोडिन्न, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पौवाले त्यो भूमिका निर्वाह गर्ने प्रयास गर्दैछ र अझै यसलाई हामी अझै थप परिमार्जन र अझै बेटर बनाउने सोचमा छौँ। त्यो चाहिँ जब उपल्लो तह र तल्लो तहको बिचमा समानता हुन्छ संस्थाभित्र, तब मात्र अझै त्यसले राम्रो गर्न सक्छ भन्ने चाहना छ। हामी अझै पनि कस्तो कल्चरको मान्छे हो त भने हामी ठुलोलाई सम्मान गर्नुपर्छ, तललाई चाहिँ पर्दैन भन्ने खालको हो नि त। अनि त्यस कारणले ठुलो र सानोको भेदभाव भएको ठाउँ हो, चाहे जातीय हिसाबले होस् चाहे पारिवारिक हिसाबले होस्, एउटा भेदभाव छ। तर त्यो भेदभाव हामी होटलभित्र अन्त्य गर्न सक्दाको दिन चाहिँ हामीले अझै धेरै राम्रो गर्न सक्छौँ। एउटा म्यानेजरले एउटा तलको स्टाफलाई आफूभन्दा बढी रिस्पेक्ट गर्न सकोस् होइन, त्यो काम गर्नेले पनि उसले जति कमाउन सकोस् र बल्ल त्यसको कामको भ्यालु क्रिएट गर्न सक्यो। म सुरुमै भनेको छु, रोजगार लिने र रोजगार दिने बिचको सम्बन्ध चाहिँ जबसम्म राम्रो हुँदैन तबसम्म त्यो संस्थाले राम्रो गर्न सक्दैन भन्ने कुरा बुझाउनुपर्छ भन्ने पौवाले प्रयास गरिरहेको छ र यसलाई अगाडि बढाउने लागिरह परेको छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेराउनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.